माननीय सदस्यहरू, कर्णाली प्रदेश प्रदेश सभाको छैटौं अधिवेशनको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरोकारवाला निकायहरूको ध्यानाकर्षण गराउनुपर्ने सार्वजनिक सरोकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न विशेष समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय श्री सीता कुमारी नेपाली, समय 7 मिनट। त्यसपछि माननीय श्री दीनबन्धु श्रेष्ठ तयार रहनुहोला।
माननीय सभामुख महोदय, विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। श्रमिकहरू सङ्क्रमितहरूको स्वास्थ्य लाभको कामना गर्दछु र विदेशबाट स्वदेशमा फर्किरहेका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुरक्षित क्वारेन्टाइनमा बसिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि अहोरात्र खटिनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू र कर्णाली प्रदेश सरकार र स्थानीय तहहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। हामी कर्णाली प्रदेशको छैटौं अधिवेशनको दोस्रो बैठकमा छौँ र यो दोस्रो बैठककै सङ्घारमा कर्णाली प्रदेशमा एउटा जातीय विभेदको घटना घटेको छ। माननीय सभामुख ज्यू मार्फत म कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, जेठ 10 गते शनिबार साँझ रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 मा भएको जुन घटना हो त्यो घटनाको भर्सना पनि गर्न चाहन्छु। 21औं शताब्दीमा आएर एउटा प्रेमको केटा र केटीले प्रेम गरेको आधारमा जुन प्रकारको घटना घटाइएको छ, दुईजनाको हत्या पनि गरिएको छ, चारजना अझै बेपत्ता भइरहेको अवस्था छ। यो अवस्थामा त्यो घटनालाई सरकार भएको अनुभूति त्यहाँको जनताले गर्न पाउनुपर्छ। सरकार घटना घटेको 3 दिन भइसकेको छ, चारजना बेपत्ता भइरहेको अवस्था छ, उनीहरूको खोजी अझै पनि भइरहेको छैन। जुन नवीन विक भेरी नगरपालिका वडा नम्बर 4 का नवीन विक र चौरजहारी नगरपालिका 8 की सुषमा मल्लको बीचमा प्रेम सम्बन्ध भएको र 1 महिना अगाडि नै त्यो विषयमा त्यहाँको स्थानीय प्रशासनमा छलफल भएर 1 महिनापछि यो घटना भएको छ। त्यसकारण पनि यो जातीय विभेदको घटना हो र यसमा मृतक जुन दुईजनाको शव भेटिएको छ उहाँहरूप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र चारजना भेरी नगरपालिका वडा नम्बर 4 का सन्जु विक, गणेश बीएम र वडा नम्बर 11 का लोकेन्द्र सुनार र गोविन्द साई अझै पनि बेपत्ता हुनुहुन्छ। उहाँहरूको खोजीका निम्ति माननीय सभामुख मार्फत म कर्णाली प्रदेश सरकारलाई माग गर्न चाहन्छु। सँगसँगै यो निन्दनीय जुन घटना छ यो घटनालाई छानबिन गर्नका निम्ति एउटा उच्च स्तरीय छानबिन समिति गठन गरियोस् भन्ने माग पनि म सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई गराउन चाहन्छु। र म के स्मरण पनि गराउन चाहन्छु भने विगतमा कर्णाली प्रदेशमा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। कालीकोटमा मना सार्कीलाई हत्या गरिँदा हामीले यही सम्मानित सदनमा विषय उठाएका थियौँ। कर्णाली प्रदेश सरकारले छानबिन समिति गठन गरोस् र तथ्य सत्य छानबिन गरेर दोषीहरूलाई कारवाही गरियोस् भन्ने हामीले माग उठाएका थियौँ। कर्णाली प्रदेश सरकारले कुनै त्यसमा कदम चालेको हामीले आभास पाएनौँ र यो घटनामा त्यो नहोस् भन्नका निम्ति पनि म आज यो गरिमामय सदनमा विशेष अनुरोधसहित सम्मानित सदनमा सभामुख मार्फत यो घटनाको छानबिनको निम्ति उच्च स्तरीय छानबिन समिति गठन गरियोस् र त्यो घटनामा संलग्न ढुक्कै भए पनि कारवाहीको दायरामा ल्याइयोस् भन्ने कुरा म उठाउन चाहन्छु। र आज महामारी फैलिरहेको अवस्था छ। विशेष गरेर म कर्णाली प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। महामारी फैलिँदै गर्दा कर्णाली प्रदेशमा लगभग लकडाउनको 2 महिनासम्म कर्णाली प्रदेशमा पोजिटिभ कोरोना भाइरसको पोजिटिभ संक्रमित भेटिएको थिएन र आजको दिनसम्म आउँदा 11 जना मात्रै छ। तैपनि विदेशबाट आएकाहरूमा संक्रमण पोजिटिभ देखिएको छ। यस मानेमा पनि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा कर्णाली प्रदेशलाई अझ सुरक्षित गर्नका निम्ति थप तयारीका कुराहरूमा अझ पहल गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। विदेशबाट आउनेहरू नाकामा अलपत्र भइरहेको अवस्था छ एकातिर भने प्रदेश सरकार स्थानीय तहहरूले आफ्ना नागरिकहरूलाई आफ्नो तहसम्म ल्याउनका निम्ति मेहनत पनि भइरहेको छ। उनीहरूको नाकामै परीक्षण गरेर सम्बन्धित जिल्लाका पालिकाहरूमा पठाउँदाखेरि पालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा अनिवार्य बसालेर मात्रै घर परिवारसँग पठाउनका निम्ति विशेष पहल गर्न जरुरी छ। हाम्रो कर्णाली प्रदेश रोजगारीको सिलसिलामा धेरैभन्दा धेरै सङ्ख्यामा रोजगारीमा गएको अवस्था छ। एकातिर यति बेला राष्ट्रियताको सवाल पनि अगाडि बढिरहेको छ। म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु कि यति बेला कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको राजनीतिक र प्रशासनिक नक्सा जुन सार्वजनिक भएर कार्यान्वयनको प्रक्रियामा छ, सभामुखज्यू मार्फत म सङ्घीय सरकारलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र यही परिस्थितिमा विदेशबाट नेपालीहरू हाम्रो देशमा पठाउने क्रम पनि भइरहेको छ। यसलाई व्यवस्थापन गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु र सँगसँगै यो महामारीको बिचमा जुन प्रकारका गतिविधि भइरहेको छ, प्रशासन मार्फत लकडाउनलाई व्यवस्थित गर्ने नाममा होस् या विशेष पासहरू दिने विषयमा होस् वा व्यापारीहरूले यही लकडाउनको अवधिमा काला बजारी गर्ने अवस्थामा जुन प्रकारको मिलोमतोहरू देखिरहेको छ, मिलोमतोमा काला बजारीहरू भइरहेको छ। म उदाहरणको रूपमा भन्न चाहन्छु, हामीले 10-15 रुपियाँ पर्ने सुर्ती अहिले 50-100 रुपियाँमा बिक्री भइरहेको छ, खुलेआम 50-100 रुपियाँमा बिक्री भइरहेको छ। यो के कालो बजारी होइन? यसलाई हामीले हेर्नुपर्छ कि पर्दैन? पहुँचवालाहरूले पास पाउने, सामान्य नागरिकले अति आवश्यक काममा पनि पास नपाउने प्रकारको स्थिति हुने, पास लिएर मनपरी घुम्ने नागरिकहरू घरको आँगनमा बस्दाखेरि अपराधीको जस्तो व्यवहार गरिने, यो अवस्था नआओस् भन्नका निम्ति म विशेष ध्यान आग्रह गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
र अन्तमा मुस्लिम समुदायको महान पर्व ईद उल फित्र ईदको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब कर्णाली प्रदेशको छैटौं अधिवेशनमा आउने बजेटमा विशेष गरेर महामारी र भोकमरीलाई अन्त्य गर्ने गरी रोग र भोगले कोही पनि कर्णालीवासी नमरुन् भन्ने कुरामा ध्यान दिँदै स्वास्थ्य, कृषि उत्पादन, स्वरोजगार र उद्योग, शिक्षाको क्षेत्रमा बजेट व्यवस्थित गरेर विनियोजन गर्नका निम्ति विशेष अनुरोध गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
मान्य श्री दिनबन्धु श्रेष्ठ, यसपछि मान्य श्री पदमबहादुर रोकाया तयार रहनुहोला।
माननीय सभामुख महोदय, सर्वप्रथम त कोभिड-19 का कारणले स्वदेश र विदेशमा हालसम्म मृत्यु हुनुभएको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र स्वदेश र विदेशमा जति पनि हुनुहुन्छ सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यसको साथसाथै एक दुई दिन भयो भर्खरै पनि माननीयज्यूले राख्नुभयो, जाजरकोटमा एउटा दुःखद घटना घटेको छ। त्यो जाजरकोटमा त्यो दुःखद घटनामा दुईजनाले ज्यान पनि गुमाइसक्नु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म सभामुख महोदय मार्फत प्रदेश सरकार र सङ्घीय सरकारलाई अनुरोध गर्न चाहन्छु, सत्य तथ्य के हो त्यो यथाशीघ्र पत्ता लगाएर दोषीमाथि कारबाही अगाडि बढाइयोस्। सभामुख महोदय, भन्नै पर्छ, नेपालले राष्ट्रियताका कुरामा, राष्ट्रिय अखण्डताका कुरामा, सार्वभौम सम्पन्नका कुरामा हामीलाई धेरै पहिलादेखि छिमेकी राष्ट्रले हाम्रा केही भूभागहरू अतिक्रमण गरेका कुराहरू आइरहेको थियो। जसरी नेपाल सरकार अगाडि बढ्नु पर्थ्यो त्यसरी प्रभावकारी ढङ्गले बढेन। ढिलै भए पनि परिवर्तित नक्सा सार्वजनिक भएको छ। त्यो नक्सामा हाम्रो भूभाग चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटिएको र त्यो नेपालको पूर्ण नियन्त्रणमा ल्याउने गरी नक्सा सार्वजनिक भएको छ। यो सभामुख महोदय मार्फत सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु र साथै यतिले मात्रै पुग्दैन, अब हामीले त्यहाँका भूभागहरू एउटा कूटनीतिक छलफलबाट हामीले ती भूभाग हामीले आफ्ना चलन चल्तीमा ल्याउनुलाई पनि सबै दल, सरकार र नागरिक समाज र आम नेपाली नागरिकहरू एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्नुपर्दछ भन्ने म चाहन्छु। सभामुख महोदय, आज देश कोभिड-19ले हाम्रो देश होइन विश्व नै महामारीले आक्रान्त छ। ठुला ठुला राष्ट्रहरू पनि योबाट आँटिएका छन्। हाम्रो नेपाल कर्णाली प्रदेश त्यसमा पनि धेरै कुराले हामी पछि छौँ, तर कर्णाली प्रदेशको सरकारले धेरै कुराहरू गर्ने कोसिस गरेको छ। केही पनि गरेन भएन भन्ने होइन, त्यो कोसिसको बावजुद धेरै पछि सङ्क्रमित कर्णाली प्रदेशमा भेटियो। तर अहिले हेर्दा देशभरिमा 675 सङ्क्रमित हुनुहुन्छ र कर्णाली प्रदेशमा आज बिहानसम्म 11 जना हुनुहुन्छ र आज 3 जनाले ज्यान गुमाइसकेको स्थिति र भर्खरै 12मा जेठ 4 गते एकजनाको टेस्ट गर्दा मृत्यु भइसकेको पनि त्यो कोभिड-19 पोजिटिभकै कारणले भन्ने आएको छ। त्यो भयो भने 4 जना हुनसक्छ। तर अहिलेसम्म कर्णाली प्रदेशको जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा PCR पद्धतिबाट परीक्षण भएको 2730 र सुर्खेतमा प्रदेश हस्पिटलमा परीक्षण भएको 2300 गरी चान्चुन 5000 जति PCR परीक्षण भएको रहेछ। यो धन्यवाद योग्य छ, तर यतिले मात्रै पुग्दैन, यो दायरा अगाडि बढाउन जरुरी छ। कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारको हाराहारीमा 3 महिना पहिला जब यो कोभिड-19 को महामारी फैलिने भन्ना बित्तिकै कर्णाली प्रदेश सरकारले 50 करोडको रकम विनियोजन गरेको थियो। पुग्दैन, अरू गर्नुहोस्, अन्य योजनाहरू काट्नुहोस् र यो कोभिड-19 को महामारीबाट यो कर्णाली प्रदेशमा न्यूनभन्दा न्यून हामी क्षति कसरी हुन्छ र यसलाई कसरी हामीले रोक्न सक्छौँ, यतातिर सरकार केन्द्रित होस्। जसरी सरकार अहिले अगाडि बढेको छ, अबको स्थिति भयावह स्थितितिर गइरहेको छ। जस्तै 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशबाट आउनेको तातीको ताती बसौँमा हजारौँ मान्छेहरू भेटिसकेका छन्। योभन्दा पहिला पनि कर्णाली प्रदेशमा 28,000 चान्चुन मान्छेहरू भेटिसकेको छ। अब पनि 20,000 25,000 भेटिने क्रममा छन्, सधैँ आइरहेका छन्। तर सुन्नमा आएको छ बबाई नाकामा पनि हामीले RDT rapid किटबाट पनि परीक्षण गर्ने हामीसँग छैन भनेर हुन सकेको छैन भनेर सुन्न आयो। सरकारले तुरुन्तै त्यो नाकाहरूमा पनि ऱ्यापिड किटबाट यो RDT परीक्षण गर्नु जरुरी छ। यदि नगरेर हामीले हचुवाको भरमा हजारौँ हजारौँ नागरिकहरू इन्डियाबाट, बाहिरबाट, छिमेकी राष्ट्रबाट आएका नागरिकहरूलाई पठाउन लाग्यौँ भने त्यो महामारी तपाईँ हाम्रो हातबाट बाहिर जानेछ। हामी त्यतिखेर पछुताएर केही हुँदैन। सरकारले यसमा चिन्ता गरेर होला क्वारेन्टाइनको व्यवस्था हामीले हेऱ्यौँ, तर WHO को मापदण्ड अनुसार भएन। तर सामान्य पनि पूर्वाधारको एउटा भौतिक पूर्वाधारको हिसाबले ध्यान दिएर त्यो मापदण्ड अनुसार क्वारेन्टाइनहरू बन्नु पर्थ्यो। त्यतातिर पनि त्यति प्रभावकारी काम भएको जस्तो लागेन। अब क्वारेन्टाइनमा हजारौँ हजार मान्छेलाई राखेर कतिसम्म सम्भव हुन्छ? हिजो 100, 200, 400, 500 आउँदा पनि हामीलाई गाह्रो भएको थियो भने अब सरकारले यसमा अलिकति वैकल्पिक केही सोच राख्न जरुरी छ। किन हजारौँ हजारौँ हामीले अहिले प्रदेश प्रदेशबाट गाउँपालिका, गाउँपालिका र वडामा हामीले पठाइरहेका छौँ, तर उनीहरू चाहिँ कडाइका साथमा क्वारेन्टाइनमा बसेको स्थिति छैन। सङ्क्रमणको भयावह कर्णाली प्रदेशमा अब म बढी देख्छु। हिजोका दिनमा हामी कर्णाली प्रदेश सङ्क्रमितबाट धेरै कम छौँ, बच्यौँ भन्थ्यौँ, अब त्यो स्थिति रहेन। दिन प्रतिदिन यदि भयावह स्थिति आयो भने त्यसपछि हामीसँग विकल्प के छ? हो, कर्णाली प्रदेश सरकारले 3टा हस्पिटल, जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुर्खेतको यो कालागाउँ हस्पिटल र पश्चिम रुकुमको चौरदारीलाई तोक्यो। तर त्यहाँका पूर्वाधारहरूको तयारी के के छन्? आइसोलेसनको तयारी के छ? क्वारेन्टाइनको तयारी के छ? आइसियुको कतिवटा बेड छ? भेन्टिलेटर के छ? भोलि परिआएपछि गरौँला भन्ने होइन। सरकारसँग 3 महिनाको टाइम थियो। हो, सरकारले 3 महिनाको टाइममा आफ्नो कोसिस सरकारले गर्यो। यो बेला सम्पूर्ण शक्ति सरकारलाई साथ दिनुपर्छ। तर पनि सरकारले यत्रो साथ सहयोग र अन्य योजनाका बजेट पनि काटेर यसमा लगाउँ भन्ने बेलामा सरकार अब यो गतिले पुग्दैन। अब भयावहको दिन प्रतिदिन बढिरहेको छ कर्णाली प्रदेशमा पनि। अब तपाईँहरू यसको विकल्प स्कुललाई हामी क्वारेन्टाइन बनाउने हो कि सम्बन्धित गाउँपालिकामै घरबाट खाना ल्याएर व्यवस्थित गर्ने हो कि यो छाडा त हामीले बोर्डरबाट छोड्ने स्थिति आयो भने यो भोलि हाम्रो हातबाट बाहिर जानेछ। त्यतिखेर पछुताएर केही पनि हुने छैन र सरकारले त्यतिखेर आफ्नो भनाइ राखेर पनि त्यसले कुनै महत्त्व राख्ने छैन जस्तो मलाई लाग्दछ। त्यसैले यो कुरामा सरकारले ध्यान दिन एकदम जरुरी छ। र अब विशेष गरेर इन्डिया नाकाबाट आउनेहरूलाई पनि सरकारले अलि कडाइका साथ चेक जाँच र यो चेक जाँचको कुरामा पनि हामीले पछिल्लो पिरियडमा जति बढायौँ परीक्षणको दायरा त्यति सङ्क्रमित देखिँदै गयो। जब परीक्षणको दायरा बढाएनौँ भने सङ्क्रमित देखिँदैन। यसलाई पनि अलिक चनाखो भएर सरकार अगाडि बढेको खण्डमा हामी नेपाली काङ्ग्रेस, प्रतिपक्षी नेपाली काङ्ग्रेस सरकारलाई पूर्ण साथ दिन, यो महामारीबाट लड्नलाई साथ दिन तयार छ। तर कोभिड-19कै बहानामा यदि सरकारका गलत क्रियाकलापको नेपाली काङ्ग्रेस त्यसमा आफ्नो अडान यथावत छ र गलत कमी कमजोरीहरू नेपाली काङ्ग्रेसले सही ठाउँमा राख्ने पनि छ। तर मैले भन्न खोजेको होइन, हामी सरकारलाई असहयोग गर्ने होइन, हाम्रो पूर्ण सहयोग रहन्छ सरकारलाई। सरकार उच्च मनोबलका साथ यो कोभिड-19को महामारीबाट कर्णाली प्रदेशलाई कसरी मुक्त गर्ने, अन्तिमभन्दा भयो सघाउने, कमभन्दा कम, अझ यसलाई कमभन्दा कम कसरी गर्न सक्छौँ, सरकार जति लागेको छ धन्यवाद दिन चाहन्छु। सरकार गरेन भन्दैनौँ, हामीसँग स्वतन्त्र साधन छैन, त्यो पनि 81 आएको यो कोभिड-19को महामारी हो।
टुङ्ग्यौँ मन्तव्य मान्य सदस्य।
कत्रो कत्रो शक्तिशाली राष्ट्रहरू त तयारीमा थिएन भने हामी नेपाल र कर्णाली प्रदेशको आफ्नै किसिमको समस्याहरू छ, त्यो हामी बुझ्छौँ र आम जनता पनि बुझ्छन्। तर यतिले अबको दिनमा पुग्ला जस्तो लाग्दैन। सरकार सक्रिय रूपले अगाडि लागेको खण्डमा हाम्रो प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारलाई पुरा सघाउनेछ भन्दै अन्तमा यो छैटौँ प्रदेशसभाको अधिवेशन यो बजेट अधिवेशन पनि हो, यो महत्त्वपूर्ण अधिवेशन पनि छ।
सकौँ मान्य सदस्य।
सके सभामुख। अब यो अधिवेशनले भोकमरी र भोलिका चुनौतीहरू र यो महामारीहरूलाई हामीले कसरी सामना गर्न सक्छौँ त्यसरी अगाडि बढ्ने सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री पदमबहादुर रोकाया, यसपछि मान्य श्री अमरबहादुर थापा तयार रहनुहोला।
माननीय सभामुख महोदय, अहिले देखा परिरहेको विश्व महामारी कोभिड-19 कोरोना भाइरसमा ज्यान गुमाउनेहरूको लागि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अस्पतालमा उपचार गरिरहेका व्यक्तिहरूप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। क्वारेन्टाइनमा बसेकाहरूको लागि सकुशल भएर सन्चो भएर घरमा फर्कुन् भन्ने कामना गर्न चाहन्छु। र अहिले मानव जाति रोग, भोक र शोकमा गुज्रिरहेको छ। त्यसभित्र लोभ पनि छ। केही मानिसहरू चौकामा मौका हान्ने अवस्थामा पनि छन्। विगतका इतिहास हेर्नुपर्ने हो भने चाहे 7 सालको प्रजातन्त्रमा किन नहोस्, चाहे 10 वर्षको जनयुद्धमा किन नहोस्, भूकम्पको नाममा किन नहोस्, मधेस आन्दोलनको नाममा किन नहोस्, अहिले विश्व कोरोना भाइरसको नाममा किन नहोस्, केही दलाल बिचौलियाहरू लोभमा पनि फसिरहेका देख्छन्। यस्तो अवस्थामा मान्छेहरू खाना नपाएर, लाइन नपाएर, बस्न नपाएर 500-600 किलोमिटरमा यस्तो गर्मीमा हिँडिरहेका छन्। उनीहरू गर्मीले हार्ट एट्याक भएर बाटोमा मरिरहेका छन्, छटपटाइरहेका छन्, पानी पानी भन्दै मरिरहेका छन्। यो अवस्थामा ती लोभी पापीहरू, कमाउनेहरू, भ्रष्टाचारीहरू यो कमाएको सम्पत्तिले मात्रै होइन, उनको पैतृक सम्पत्तिले पनि ठुलै जति खर्च गरे पनि उपचार नहुने बिराम लागोस्, जस्तै क्यान्सर जस्ता बिराम लागोस्, उनी पनि नमरुन्, छटपटाइरहन्। जस्तो अहिलेको अवस्था कोरोना छ त्यस्तै होस्, म यही भन्न चाहन्छु। अहिले जो अहिलेको सरकारले, राजनीतिक पार्टीले जो लिपुलेख, लिम्पुवा धुरा र कालापानीको एउटा नक्सा ल्याएको छ, नेपालको नक्सा ल्याएको छ, यो स्वागतयोग्य छ नेपाल र नेपालीको लागि। मेरो लागि पनि सरकारलाई स्वागत छ, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो 250 वर्षसम्म जहाँनिर राजतन्त्रले, शाहवंशले शासन गरेको थियो, यो आएन, यो कुरा उठेन। जब 46 सालको परिवर्तनपछि पटक पटक राजनीतिक पार्टीहरू सरकारमा गए, त्यतिखेर काहीँ केही कुरा उठेको थियो, तर यो आएन। अहिलेको सरकारले, राजनीतिक पार्टीहरूले यो नक्सा ल्याए, यसमा हामी धेरै खुसी नै छौँ। नक्सा मात्र होइन, अब त्यो भारतको भूमिबाट नेपालको भूमिमा फिर्ता ल्याउनु पर्यो। चाहे नेपालीले जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्, यो फिर्ता आउनु पर्यो। हाम्रो भनाइ यही नै छ। त्यसै कारणले अहिले मान्छेहरू दिन प्रतिदिन इन्डियाबाट आइरहेका छन्, उनीहरू नाकामा बसिरहेका छन्, इन्डियाको पुलिसले लखेटिरहेको छ, उनीहरू फोन गरिरहेका छन् सबैलाई, हामी कहाँ जाउँ के खाउँ, इन्डियाले आउनु दिँदैन भनिरहेका छन्, उनीहरू बबैको नाकामा बसिरहेका छन् भन्ने हामीहरूले त्यसको व्यवस्था गर्नुपर्छ। अहिले क्वारेन्टाइनमा मान्छे खचाखच भरिरहेका छन्, अरू व्यवस्था क्वारेन्टाइनको व्यवस्था गर्नुपर्दछ। अहिले यो कर्णाली प्रदेशमा भयावह स्थिति आउने अवस्था छ, मान्छेहरू दसौँ हजार मान्छे भित्रिसकेका छन्, यिनलाई व्यवस्था गर्नुपर्दछ। धन्यवाद।
मान्य श्री अमरबहादुर थापा, यसपछि मान्य श्री रातो कामी तयार रहनुहोला।
माननीय सभामुख महोदय, सर्वप्रथम यो कोभिड-19 को बाट मृत्यु हुनेहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उपचारका क्रममा रहनुभएका सबैलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। बाँकी सबै सुरक्षित रहन म आग्रह गर्न चाहन्छु। र वास्तवमै यो कोरोना भाइरस प्रवेश गरिसकेपछि आज हामी कर्णाली प्रदेशमा अस्तिसम्म भन्दै थियौँ, हाम्रो यो कर्णालीको पानीले आउन दिने छैन, यहाँ कुनै चिन्तै नगर्नुहोस्, यहाँ प्रवेशै गर्दैन भन्ने थियो। मैले त्यतिखेर पनि भनेको थिएँ कि यो हामीले यो भाइरसलाई प्रवेश गर्न नदिने विधि अवलम्बन गर्नुपर्छ। सङ्घीय सरकारका मन्त्रीहरूसँग, प्रदेशका मन्त्रीहरूसँग र सबैसँग मैले आग्रह गरेका थिएँ कि हामीले अब यो कोभिड-19 को उपचार छैन, उपचार भनेकै लकडाउन हो। त्यो लकडाउन गर्नका लागि सङ्घीय सरकारले वैदेशिक नाकालाई लकडाउन गरेर त्यहीँ क्वारेन्टाइन निर्माण गरेर त्यहाँ व्यवस्थापन गरेर उपचार गरेर अगाडि पठाउनुपर्छ र प्रदेशले प्रदेशको नाका बन्द गर्नुपर्छ र त्यहाँ प्रदेशको नाका बन्द गरेर प्रदेशका नागरिकहरूलाई आउन नदिने नाका बन्द गर्ने होइन, त्यही उपचार गरेर त्यही जाने व्यापक ऱ्यापिड टेस्टदेखि लिएर PCR test गरेर जनतालाई सुरक्षित आफ्नो घरमा पठाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने अनुरोध गरिएको थियो। र जिल्लाले जिल्लाको नाका तयार गर्दा जिल्लाको नाकामा पनि त्यो सुरक्षित गर्दा आज हामी 11 जना पुगे भन्नेमा जान सक्ने थिएनौँ। र यहाँ 11 मात्रै होइन, जम्मा अस्ति दैलेखमा गएका 1500-1600 मान्छे जाँदाखेरि जम्मा 200लाई मात्रै परीक्षण गरिएको छ, 200 त ऱ्यापिड टेस्ट गरिएको छ, PCR त अझै भन्ने हो भने 20-40 भन्दा बढी गरिएको छैन। यसको अन्तिम टुङ्गो लाउने PCR को किटबाटै हुने हो। त्यस कारणले त्यो 20-40बाट 11 निस्क्यो भने सबैलाई टेस्ट गर्ने हो भने कति निस्कला? भयावह स्थिति सिर्जना भएको छ। वास्तवमा कर्णाली प्रदेश सरकारले केही गरेन भन्ने पक्षमा छैन, तर पनि यसलाई नियन्त्रण गर्ने विधिमा आज सोझै रुपैडियाबाट दैलेख पठाउँदा मलाई दुई तीनवटा पालिकाको सम्झना आइरहेछ, मलाई बार बार भनिराख्नु भएको छ साथीहरूले, अब यहाँ कसरी थाम्ने होला? कुनै टेस्टै नगरेर यहाँ आइसके मान्छे अहिले यहाँ विद्रोह गरिरहेका छन्। कोहीले जाने ती जहाँ क्वारेन्टाइन राखिएका छन् यहाँ राख्न पाइन्न भनेर कोही गाउँका मान्छेहरू आन्दोलन गर्दैछन्, किनभने सुरक्षित छैनौँ भन्ने उनलाई लागिरहेको छ। किन गरे भन्ने प्रश्न होइन। अब यो कुनै टेस्टै नगरेर आएका मान्छे भएको हुनाले यो रोग भाइरस हामी कहाँ नपुगोस् भन्ने चाहना होला। गइसकेका मान्छेहरू त्यहाँ जाने बस्न तयार छैन। त्यसो भएको हुनाले हामीले सोझै रुपैडिया नाकाबाट प्रदेशको कुनै दायित्व छ कि छैन भनेर सिधै जाने उहाँ 8-20मा पठाउँदा हाम्रो दायित्व त्यतिले मात्रै यहाँबाट बाटो खोलिदिएर मात्रै नाका खोलिदिएर मात्रै पुरा हुने होइन। त्यसैले हामीले टेस्ट गऱ्यौँ कि गरेनौँ? सकिए PCR को कुरा त पछि गरौँला, कमसेकम ऱ्यापिड टेस्ट गरेर त्यहाँबाट टेस्ट गरिएका र केही पोजिटिभ देखिएका मान्छेहरूलाई हामीले प्रदेशको आइसोलेसनमा राख्ने, प्रदेशको अस्पतालमा राख्ने गर्न पर्थ्यो। तर पहिला सुरुमा साँच्चै भन्नुहुन्छ भने अन्यत्रको भन्दा यहाँ हामीले सुन्यौँ, हेऱ्यौँ, कर्णाली प्रदेश सरकारले 1000का क्वारेन्टाइनहरू यहीँ निर्माण गरिसकेको छ। पाल पुर्याइजाने टुडी खेलमा पाल हालिएका छन्, तर त्यहाँ मान्छे कोही बस्दैन। के फेसन फेसबुकमा हाल्नलाई बनाइएको? एक दिन म त्यो सुरक्षा समितिको बैठकमा कताबाट स्वाट्ट पुगेका थिएँ, त्यहाँ पाल त हाल्नलाई हाम्रो कर्णाली प्रदेश सरकारको 2 करोड रुपियाँ गयो, 76 लाख रुपियाँ खर्च भइसक्यो, तर पाल हालिसकेपछि त्यो पालभित्र राखेर बस्ने मान्छेको जिम्मा लिने को हो? त्यो मान्छे पाइएन। सेनाले पाल हाल्ने रे, सुरक्षा गर्ने रे, अनि खाना कसले खुवाउने, बस्ने कसले? यहाँ के अरे शुभ होटलको दैनिक 1100 को सम्झौता गरेको अवस्था भेटायौँ। सरकार, मलाई लाग्छ सरकार कहाँबाट चलेको छ? सरकारले के यो यहाँका ब्युरोक्रेसीहरू यो सरकारको मातहतमा छन् कि छैनन्? मैले त्यहीँनिर प्रश्न गरेँ। सेनाले यो क्वारेन्टाइनको जिम्मा सुरक्षाको मात्रै होइन, व्यवस्थापन सबै गर्ने सेनाले गर्न पर्छ कि पर्दैन भन्दा मान्यज्यू यो माथिबाट हामीलाई आदेश छैन भन्नुभयो सेनाको जर्नेलले। भने यो प्रदेश सरकारले निर्णय गरिसक्यो भने सुरक्षा मात्रै गर्ने काम त होइन नि। तिनीहरूलाई व्यवस्थापन गर्नलाई के छ समस्या छ? 25-25 जनाको एउटा किचन बनाएर खाना खुवाउन त सकिन्थ्यो होला भने न सेना चल्छ न पुलिस त्यहाँभित्र जान खोज्छ, बाहिरै डन्डा हान्नमा तयार छ। त्यसो भए हुनाले प्रदेश सरकारको निर्णयलाई पालना गर्ने प्रवृत्ति यहाँ भएको छैन। प्रदेश सरकारले त्यो पालना गराउन सकिरहेको अवस्था छैन। यहाँबाट मान्छे लखेटिदिएर आज म मात्रै सुरक्षित हुने, अरू जनताहरूलाई कहाँ पठाउने? मलाई लाग्छ दैलेखको यो भयावह स्थिति देख्दा आज पनि 11 जना मध्येमा 8 जना दैलेखमा देखिसकियो र अब कति देखिने हो? महाबु गाउँपालिकामा 1100-1200 मान्छे गएका छन्, त्यो ऱ्यापिड टेस्टको एउटा कुनै चिज गएको छैन, त्यहाँका जनताहरू कसरी बस्ने होलान्? त्यसो भए हुनाले यो सरकारले तत्काल यी उपचारका निमित्त, त्यो जन टेस्टका निमित्त, त्यो जाँच गर्नका निमित्त सामग्रीहरू बनाएर तत्काल अभियानको रूपमा त्यहाँ पुग्नुपर्छ र शान्ति सुरक्षाको व्यवस्था पनि गर्नुपर्छ। आइसोलेसनको लागि के अरे हस्पिटल तयार गर्नुपर्छ। अब प्रत्येक जिल्लामा दैलेख जिल्ला जस्तो सुरुवात त्यो भइसक्यो। अहिले रुकुम दैलेख जिल्लाका मान्छे रुकुममा लिनुपर्ने या जुम्लामा लिनुपर्ने या सुर्खेतमा लिनुपर्ने अवस्था होइन। 10वटा बेड बनाइएको छ, 8 जना भरिसके। त्यस कारणले तत्काल ती कति बनाउन सकिन्छ सरकारले व्यवस्थापन गरेर आइसोलेसन दैलेखमा निर्माण गर्नु पर्यो। होइन भने यहाँ अब 8 जना पुगिसके, ती 8 जनालाई अस्ति एकजनालाई त कुनै पत्रिकामा निस्क्यो भनेर ल्याइहाल्नुभयो, अब ती 8 जनालाई ल्याउनु पर्छ कि पर्दैन? त्यसो भएको हुनाले यो कामलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले अहिले अर्को नयाँ कुराहरू,
सकौँ मान्य सदस्य,
यो मुलुकको सिमाना मिच्ने, जहिले पनि कहिल्यै नाकाबन्दी गर्ने, कहिल्यै सिमाना मिच्ने काम भारत मित्र राष्ट्र भारतले गरिरहेको छ।
अब सक्नुहोस् मान्य सदस्य,
त्योबाट अहिले नेपालले होसियारीपूर्वक अगाडि बढेको मैले महसुस गरेको छु। अहिलेसम्म नेपाल कति हो भन्ने कुरा थाहा रहन्छ, अहिलेसम्म नेपालको नक्सामा कति परेको भन्ने कुरा थाहा रहन्छ।
सकौँ मान्य सदस्य।
त्यस कारणले अहिले पत्ता लागेको छ। अब यसलाई सामना गरेर भए पनि कूटनैतिक तरिकाले अगाडि बढेर पनि नेपालको जमिन नेपालमा आउनुपर्छ भन्ने कुरा राख्दै म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य श्री रातो कामी, त्यसपछि मान्य श्री पद्मा खड्का तयार रहनुहोला।
मान्य सभामुखज्यू, आज हामी कर्णाली प्रदेश सभाको छैटौं अधिवेशनको दोस्रो बैठकमा छौँ। देश कोरोना महामारीको चपेटामा परिरहेको छ। यसै अवसरमा, यस सन्दर्भमा देशका धेरै नागरिकहरू कोरोना सङ्क्रमितबाट देशैभरिमा क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सँगसँगै केही नागरिकको कोरोनाको कारणले मृत्यु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र सँगसँगै देशको सीमा बोर्डरमा धेरै नागरिकहरू अल्पत्र अवस्थामा हुनुहुन्छ। सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई ती अल्पत्र रहनुभएका नागरिकहरूको यथाशक्य उद्धारका लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र सँगसँगै यति बेला यो विषम परिस्थिति उत्पन्न भइरहेको सन्दर्भमा रुकुम जिल्लाको चौरजारी नगरपालिका र छिमेकी जिल्ला जाजरकोटको भेरी नगरपालिका आसपासको छिमेकीको बिचमा एकजोडी केटाकेटीको प्रेम प्रसङ्गसँगै एउटा विवाहमा बाँधिने सन्दर्भसँग जोडिएर एउटा असाध्यै दुखदपूर्ण घटना घटेको छ। यति बेला चौरजारी नगरपालिका, भेरीगङ्गा नगरपालिका, सिङ्गो रुकुम पश्चिम र जाजरकोटमा सन्नाटा छाइरहेको छ। दुईजनाको हत्या भइसकेको छ, 4 बेपत्ता हुनुहुन्छ र उहाँहरूको सन्दर्भमा खोजी कार्य गर्नका लागि कर्णाली प्रदेश सरकारलाई म सभामुख मार्फत जोरदार माग गर्दछु। र सँगसँगै बेपत्ता रहनुभएका भेरीगङ्गा नगरपालिकाका सन्जु विक, गणेश बिएम, लोकेन्द्र सुनार 11का भेरीगङ्गाको गोविन्द साई अहिले पनि एउटा बेपत्ताको स्थितिमा रहनुभएको छ। आज हामी 21औं शताब्दीको एउटा नयाँ सङ्घारमा छौँ। आज हामीले देशलाई सुशासन र सुव्यवस्थित र समतामूलक समाज निर्माण गर्ने ध्येयका साथ अगाडि बढिरहेको सन्दर्भमा सामन्ती ब्राह्मणवादी राज्य व्यवस्था निरङ्कुश एउटा राजतन्त्र हुँदा र त्यसका चाहिने त्यसले सिर्जना गरेका त्योबाट चाहिने पालित पोषित समस्याहरू जो सांस्कृतिक समस्याहरू छन् आज पनि त्यसका रहेल फैलहरू बाँकी टाकीहरू मतलब चाहिँ हाम्रा चाहिँ कतिपय कुना कन्दरामा देखा परिरहेका छन्। यस सन्दर्भमा कर्णाली प्रदेश सरकारले जुन प्रकारको चाहिँ भयावह स्थिति अथवा त्यहाँ चाहिँ तनावग्रस्त स्थिति बनिरहेको छ, यति बेला सरकारको आफ्नो ध्यान कहाँ गइरहेको छ? सरकारको ध्यान जानुपर्छ कि पर्दैन? सरकारले आफूले आफ्नो ठाउँबाट त्यहाँ नागरिकहरूको बिचमा एक किसिमको चाहिँ त्यो समस्याग्रस्त भइरहेको बेला, नागरिकहरूको बिचमा द्वन्द्व भइरहेको बेला, एउटा नेपालमा कथित उच्च र निच्चको बिचमा परेको जो समस्या त्योबाट भएको चाहिँ लडाइँ र त्योबाट चाहिँ मानवीय क्षति भइसकेको सन्दर्भमा कर्णाली प्रदेश सरकारले जुन प्रकारले अहिले पनि चाहिँ 3-3 दिन बित्दासम्मलाई पनि कुनै पनि आफ्नो चाहिँ कदमहरू अगाडि बढाइरहेको छैन र यसका बारेमा दुःख लागिरहेको छ। कर्णाली प्रदेश सरकारलाई सभामुख मार्फत म के भन्न चाहन्छु भने जति सक्यो छिटो छरितो एउटा समिति निर्माण गरेर, संसदीय समिति निर्माण गरेर, उच्चस्तरीय संसदीय समिति निर्माण गरेर घटनाको सत्यतथ्य छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्न र पीडित र त्यो चाहिँ क्षति भएको मानिसहरूको चाहिँ क्षतिपूर्तिका लागि चाहिँ अगाडि बढ्नका लागि म जोरदार माग गर्न चाहन्छु। र यस सन्दर्भमा हामीले भन्ने गरेका चाहिँ छौँ सधैँभरि, हामीले एउटा समतामूलक समाज निर्माण गर्नका लागि र हाम्रो ठाउँबाट चाहिँ हामी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर आज हामी यो हलमा हामी उपस्थित छौँ, यो हाउसमा हामी उपस्थित छौँ। तर यहाँ आज हामी बोल्ने हामीले अल्छी मानिरहेका छौँ, हामी बोल्न झ्याउ मानिरहेका चाहिँ छौँ। यो कुरा होइन। समतामूलक समाज निर्माण गर्नका लागि सबै क्षेत्रबाट समाजमा रहेका कमी कमजोरीहरूलाई कमी गर्दै समाजको चाहिँ एउटा सकारात्मक पक्षलाई बढावा दिनका लागि हामी सबैको दायित्व उत्तिकै रहने गर्दछ। त्यसो भएको हुनाले रुकुम र जाजरकोटको अब मतलब चाहिँ छिमेकीको बिचमा जुन प्रकारको चाहिँ आज यो भयावहपूर्ण यता एउटा चाहिँ असाध्यै दुःखदायी घटना भएको छ, यो घटनालाई चाहिँ धेरैले चाहिँ विभिन्न किसिमका तर्कबाजी पनि गर्न सक्लान्। अन्तर्जातीय विवाह पहिला प्रेम प्रसङ्ग, त्यसपछि विवाहमा जोडिँदाखेरि भएको घटना र यसका बारेमा कोही कसै भरममा रहन जरुरी छैन। यो घटना घटिहाल्यो, घटनापछि कसरी जाने यसलाई जाने सामाजिक जाने सद्भाव कायम गर्ने, समाजमा कसरी जाने एउटा फेरि एउटा सम्बन्ध कायम गर्ने, कसरी जाने हाम्रो चाहिँ समाजमा चाहिँ एउटा चेतना मतलब चाहिँ कमी भएका अथवा चाहिँ सामन्ती एउटा अवशेषको रूपमा रहेको एउटा कथित उच्च जात र निच्च जातको बिचको जाने जो द्वेष छ यसका बारेमा चाहिँ मतलब हामीले कसरी जाने हामीले चाहिँ एउटा यसलाई आजको सापेक्षतामा जाने यसलाई अगाडि बढाएर सबै समाजलाई एकडिक्का बनाएर अगाडि जान सक्छौँ। यो हाम्रो दायित्व हो। त्यसो भएको हुनाले अन्तमा म के भन्न चाहन्छु भने यो कदम सरकारले जति सक्यो जाने छिटो आजकै चाहिँ मितिमा गठन गरेर यसलाई चाहिँ तलसम्मलाई चाहिँ सामान्यभन्दा सामान्य जनतालाई कर्णाली प्रदेश सरकारको प्रत्याभूति बनाउनका लागि म चाहिँ सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पद्मा खड्का, यसपछि मान्य श्री कौशिलावती खत्री तयार रहनुहोला।
सभामुख महोदय, छैटौं अधिवेशनको दोस्रो बैठकमा हामी आज भाग लिइरहेका छौँ। यसमा आज विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरस कोभिडले स्वदेश तथा विदेशमा ज्यान गुमाउनुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सङ्क्रमित जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना सहित घर फर्किने वातावरण मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यसै गरी यो मानव जातिमा परिरहेको त्रासपूर्ण सङ्कटलाई सभ्य र सावधानी र संवेदनशील भएर आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न म सम्पूर्ण नागरिकमा म अपिल गर्न पनि चाहन्छु। र यसै गरी आज हामी यो छैटौं अधिवेशनको सन्ध्यामा जुन प्रवेश गरिरहँदा, यो अधिवेशनमा हामी उभिरहँदा यो कर्णाली प्रदेशको नजिकै, राजधानी नजिकै रहेको जिल्ला जुन जाजरकोट जिल्ला र रुकुम जिल्लाको आसपासमा एकदमै छिमेकी वडासँग जोडिएको जुन घटना या पूर्व मान्यज्यूहरूले पनि भनिरहनु भएको छ, त्यो जेठ महिनाको 10 गतेको राति घटेको जुन घटना छ त्यो घटना निन्दनीय घटना छ। यो घटनाले सामाजिक सद्भावलाई एउटा खलबलाउने, सामाजिक उत्तरदायित्व वहन गर्न नसक्ने, यी विभिन्न समाजमा एउटा भड्किलो एउटा समाजलाई विकृतितिर फैलिने जुन खालको एउटा जातीय घटनाले उग्र रूप लिएको देखिन्छ, यो घटनालाई मैले सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्नका लागि प्रदेश सरकारसँग म जोरदार माग गर्न चाहन्छु। र बेपत्ता जुन अहिलेसम्म बेपत्ता हुनुहुन्छ 4 जना, उहाँहरूको छिटोभन्दा छिटो खोजीका लागि पनि प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र मृतकलाई अहिलेसम्म पनि मृतकको पोस्टमार्टम पनि भएको छैन र सत्य तथ्य छानबिन गरी पोस्टमार्टम गरी र मृतकका परिवारहरूलाई उचित क्षतिपूर्तिको पनि म माग गर्न चाहन्छु। र यसैसँग मैले सुर्खेत जिल्लाको 77 साल वैशाख 29 गते राति सिमता गाउँपालिकाको आग्री गाउँ प्रहरी चौकीमा घटेको जुन घटना एउटा समाजलाई शान्ति सुरक्षा दिलाउँदै समाजमा एउटा शान्तिपूर्ण वातावरण सिर्जना गराउने महत्त्वपूर्ण भूमिका खेलेको सुरक्षा निकायको एउटा प्रहरी चौकीमा त्यो घटना घट्यो, जो घटनाले आज त्यो समाजमा आम नागरिक शान्तिपूर्ण रूपले बस्न पाउने, शान्तिपूर्ण रूपले आफ्ना काम कारबाहीहरू अगाडि गर्ने जुन खालको मनस्थिति सिर्जना नभई आतङ्कित भएको एउटा अवस्था छ, त्यो घटनाले त्यतातिर समाजलाई लगेको देखिन्छ। जो घटना घटिसक्यो, त्यो घटना घटिसकेपछि प्रहरी प्रशासनको एउटा छानबिन टोली पनि गठन भयो र त्यो टोलीले घटनाको सत्य तथ्य छानबिन गर्नलाई जुन खालको भूमिका निर्वाह गर्न पर्थ्यो, जुन खालको त्यहाँ नजिकै रहेका त्यहाँका नागरिक अगुवाहरूको जुन बयान त्यहाँका सुनेर बुझेको आधारमा ल्याइनु पर्थ्यो, त्यो नल्याइएको कता कता त्यहाँ जनमानसमा त्यहाँ आफन्त परिवारहरूलाई घटनालाई अर्कै रूप लिएको भन्ने चाहिँ जुन सार्वजनिक भइरहेको छ त्यो प्रति म खेद प्रकट गर्न चाहन्छु। वास्तवमा एउटा घटना त्यहाँ सामान्य नागरिकले पनि त्यो घटना घटेको पत्ता लाग्ने एउटा त्यहाँ धेरै प्रमाणहरू छन्। त्यहाँ प्रमाणहरू कसरी छन् भने त्यो पेस्तोल कसको हातमा हुन्छ, त्यो एउटा चौकीको इन्चार्जको हातमा हुने पेस्तोल कसरी त्यो एउटा सिपाहीको हातमा गएर त्यो मृतकको शरीरमाथि पेस्तोल राखिएको छ, त्यो आफैले पेस्तोल हानेको छ भने कसरी त्यो दाहिने हात त्यो छातीमा राखिरहेको छ, पेस्तोल समातिरहेको छ र मर्दा मान्छे मृत्यु हुँदा उसले कति प्रयासहरू गर्छ होला, उसले आफ्नो सास रहँदा उसले आफ्ना प्रयासहरू बच्नका लागि कति गर्छ, कति छटपटाउँछ होला, कहीँ कतै छटपटाएको एउटा प्रमाण छैन। चप्पल जस्ताको तस्तै खुट्टामा छ। सामान्य अनुसन्धान गर्दा पनि अनुसन्धान अधिकारीले त्यो पत्ता लगाउन सक्छ यो घटना षड्यन्त्रपूर्वक भएको छ, त्यो घटना चौकीभित्रैबाट भएको छ भन्ने त्यहाँका नागरिकहरूको बुझाइ छ। यसका लागि यो प्रहरी प्रशासनले आफूभित्र भएको घटनालाई लुकाउनका लागि विभिन्न जाल झेल गरिरहेको अवस्था छ आम नागरिकमा। त्यस कारणले पनि यो घटना सत्य तथ्य छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। र यसै गरी मैले अहिले जताततै एउटा कोरोना भाइरस कोभिडले हामी मानव जाति सबैलाई एउटा आतङ्कित बनाइरहेको बेला कर्णाली प्रदेश लकडाउनको 2 महिनासम्म हामी एकजना पनि कोरोनाको कोभिडको पोजिटिभ नदेखिँदा हामी उत्साहित पनि थियौँ। हाम्रो कर्णालीमा कोभिड कोरोनाको कुनै व्यक्तिमा अहिलेसम्म सङ्क्रमण छैन भन्ने हामी जताततै हामी त्यो एउटा बुझाइमा थियौँ। बिस्तारै बिस्तारै हाम्रा कर्णालीका जुन खालका नागरिकहरू वैदेशिक रोजगारीका लागि नजिकै छिमेकी जिल्ला भारतमा जुन जाने वैदेशिक रोजगारीका लागि जाने क्रम बढ्दो मात्रामा र अहिले धेरैभन्दा धेरै भित्रिने जुन सङ्ख्यामा आइरहेको छ, त्यसका कारणले अब हामी उच्च जोखिममा छौँ है भन्ने कुरा देखिएको छ। दिन प्रतिदिन हाम्रो सङ्क्रमितको सङ्ख्या वृद्धि दर बढिरहेको छ। त्यस कारणले अब हामी सबैले, सरकारको मात्रै दायित्व होइन, हामी सबैको दायित्व र कर्तव्य हो भनेर हामी सबै आम नागरिकले पनि सहयोग गर्नुपर्ने, कोही कसैले यहाँ क्वारेन्टाइन बनाउन नदिनुपर्ने, आइसोलेसन बेडहरू निर्माण गर्दा असहयोग गर्नुपर्ने, विभिन्न असहयोगका कुराहरू होइन कि अब हामी सबैले सहयोग गरेर यो महामारी विरुद्ध लड्ने अभियानमा एकताबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो एकताबद्ध हुँदा प्रदेश सरकारले अब आउने बजेट र अहिले तत्कालका लागि पनि गरिरहेका योजनाहरूलाई कटाएर भए पनि रोगसँग लड्नका लागि जहाँ बढीभन्दा बढी मात्रामा जुन पालिकामा भित्रिएका छन् त्यो रेकर्ड अनुसार हामी त्यो रेकर्ड अनुसार त्यहाँ व्यवस्थापनका लागि भौतिक व्यवस्थापन, संरचना व्यवस्थापनका लागि पैसा छिटोभन्दा छिटो पठाउन म हार्दिक अनुरोध गर्दछु। र अन्तमा ऱ्यापिड टेस्ट RDT भन्ने गरेका छौँ हामीले। जति सक्यो छिटो बबैमा सकिन्छ भने बबई, त्यसपछि पनि नसके हामी राजधानीमा आइरहेका गाडीहरू कसरी व्यवस्थापन गरेर हुन्छ यहाँ चेक गरौँ, यहाँ सकिँदैन भने जिल्लामा पुग्न बित्तिकै जिल्लामा चेक गरेर सम्बन्धित पालिकामा पठाउँ। यो गर्नका लागि म सरकारलाई एकदमै छिटोभन्दा छिटो हामी कछुवा गतिमा छौँ भने खरायो गतिमा दौडिनका लागि म हार्दिक अनुरोध गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री कौशिलावती खत्री, यसपछि मान्य श्री दानसिंह परियार तयार रहनुहोला।
मान्य सभामुखज्यू, विश्वमा झाँगिएका कोरोना भाइरसका कारण मृत्यु हुने मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सङ्क्रमण हुनेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हाल भारतबाट आएका र भागेर गाउँमा पसेकाहरूका निम्ति के किसिमको योजना बनाउने हो, त्यसको निम्ति प्रदेश सरकार र स्थानीय सरकारलाई म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु र साथै सङ्घीय सरकारले आफ्नो हडपेको भूमिलाई आफ्नो नीति तथा कार्यक्रममा समावेशै गरेर नक्सा जारी गर्यो, यसको लागि सङ्घीय सरकारलाई म मान्य सभामुख मार्फत हार्दिक आभारसहित धन्यवाद टक्र्याउन चाहन्छु। मान्य सभामुख महोदय, बन्दाबन्दीका अवस्थामा बसेर पनि जाजरकोट र रुकुमबीच एउटा प्रेम प्रसङ्गलाई लिएर जाजरकोट भेरी नगरपालिकाका नवीन विक र रुकुम पश्चिम चौरजारी सोतीका पुष्पा घरती बीचको प्रेमको सुषमा मल्लको प्रेमको कारण जन्म र जातका आधारमा आज यो घटना भएको छ, जहाँ जन्म र जातका आधारमा भेदभाव गर्न पाइँदैन। छुवाछुत राष्ट्र हो नेपाल, छुवाछुत पालिका हो त्यो। त्यही छुवाछुतलाई लिएर आज अत्यन्तै निन्दनीय घटना घटेको छ। त्यसमा जाजरकोट भेरी नगरपालिका 4 का नवीन विक र चौरजारी नगरपालिका 8 का टिकाराम विकले ज्यान गुमाउनु भएको छ। चौरजारी नगरपालिका टिकाराम विक नवीन विकको आफन्त हो र भेरी नगरपालिका 11 का गणेश विक, लोकेन्द्र सोनार, गोविन्द साई र सन्जु विक अहिलेसम्म पनि आफन्तको र प्रहरीको सम्पर्कमा हुनुहुन्न, बेपत्ता हुनुहुन्छ। यो घटनालाई यथार्थ रूपमा छानबिन गर्नको लागि उच्च स्तरीय संयन्त्र बनोस्, दोषीलाई कडाभन्दा कडा कारबाही होस्, मृतकलाई क्षतिपूर्तिको व्यवस्था होस् र जुन बेपत्ता हुनुहुन्छ त्यो पनि अहिले पत्ता लाग्न आउलान् भन्ने भरपर्दो स्थिति छैन। उहाँहरूलाई यथाशीघ्र रूपमा खोजी कार्य जारी गर्नको लागि म सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सुर्खेत जिल्लाको पूर्वमा वैशाख 29 गते सोमबार साँझ 2 बजे ड्युटीमा बसेका प्रहरी जवान नरेन्द्र खड्का आग्री गाउँ प्रहरी चौकीमा शङ्कास्पद अवस्थामा मृतक फेला पर्नुभएको छ। कस्तो अचम्म, जो चौकीका इन्चार्जले पिस्तोल राख्नुपर्ने हुन्छ तर मृतकका हातमा पिस्तोल छ। एक घन्टा अघि मृतकले हतियार चोरेर भागेको भन्ने सामाजिक सञ्जालमा अफवाह फैलाइन्छ। एक घन्टापछि आत्महत्या गरेको भनेर सामाजिक सञ्जालमा लेखिन्छ र मृतकको परिवारलाई जानकारी नदिएर यहाँबाट पुलिसले नै आफ्नो सब वाहन लिएर त्यहाँ जान्छ ल बल्ल मृतकको परिवारलाई जानकारी दिइन्छ। कस्तो रहस्यमय घटना, कसरी विश्वास गर्ने अब जनताले? जो वर्दीमा रहेको सुरक्षाकर्मी नै आफ्नो क्याम्पभित्र आफ्नो चौकीभित्र सुरक्षा छैन र आत्महत्या गरेर भनेर उहाँको दाहिने हातमा पिस्तोल छ, केही पनि भएको छैन। अवश्य पनि मर्दाखेरि एउटा कुखुरा काट्दा कति छटपटाउँछ, उहाँले आफैले पिस्तोल हानेको भए पनि त्यहाँ छटपटा भने लागेको चप्पल सिधै त्यस्तै सुताएको जस्तो लास हुन्छ र अनि भनिन्छ उहाँले आत्महत्या गर्नुभयो। कसरी आत्महत्या हुन सक्छ? जो मृतकको पछाडिपट्टिको शरीरमा निलडाम छ, देब्रे कञ्चटबाट गोली लागेर दाहिने कञ्चटमाबाट ठुलो पाल परेको छ। यसरी कतै रक्षक नै भक्षक भएर न्याय नमरोस्। आम जनताले विश्वास गरेको सुरक्षाकर्मीप्रति आम जनताको त्रास नपरोस्। यस घटनालाई निष्पक्ष छानबिन गर्नको लागि एउटा संयन्त्र पनि बनेको थियो गरे, त्यसले आल्ल र टाल्ल गरेको स्थिति छ। त्यसलाई तुरन्त त्यो संयन्त्रले यथाशीघ्र रूपमा त्यो घटनाको छानबिन गर्नको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण सभामुख मार्फत गर्न चाहन्छु र दोषी उप कडा कारबाही होस्, मृतक जवानलाई उचित क्षतिपूर्तिको व्यवस्था होस्। यसरी कोरोनाको कारण विश्व आक्रान्त छ र कतै सुरक्षाको कारणले जनता आक्रान्त नबनोस्। हामीले न्याय मर्न दिनुहुन्न, हामी अवश्य आफ्नो पहल गर्नुपर्छ। जो ड्युटीमा बसेको सुरक्षाकर्मीको परिवार मेरो गाउँकै बहिनी हो, ऊ अहिले पनि शोकमग्न छ। उसलाई जबरजस्ती तेरो श्रीमानले आत्महत्या गरेको हो भनेर पुलिसबाट नै दबाब दिएको छ। यो दबाबबाट पनि महिला हिंसा भइरहेको मैले अनुभूति गरेको छु। यो महिला हिंसा उसको एक त श्रीमान गुमाउनु परेको छ, अर्को हिंसाबाट पीडित हुनु परेको छ। यस्तो हिंसा दिनेहरूप्रति पनि कडा कारबाही होस् भन्नको लागि म सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री दानसिंह परियार, यसपछि मान्य श्री बदमी कुमारी बोहरा तयार रहनुहोला।
सभामुख महोदय, मिति 2077 जेठ 10 गते राति रुकुम चौरजारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 का नवराज र चौरजारी नगरपालिका वडा नम्बर 8 की सुषमा मल्ल बीचको प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विक र टेकाराम सुनारको लखेटी लखेटी निर्ममतापूर्वक हत्या गरी भेरी नदीमा फालिएको अवस्था छ। उक्त घटनामा अन्य 4 जना सन्जु विक, लोकेन्द्र सुनार, गणेश बिएम र गोविन्द साई 4 जना अहिले पनि बेपत्ता अवस्थामा छन् र उक्त घटनामा सम्बन्धित अन्य 12 जना व्यक्तिहरू केही घाइते अवस्थामा छन्, केही प्रहरीको नियन्त्रणमा अहिले पनि छन् र यो घटना गम्भीर घटनाको रूपमा चाहिँ अगाडि आइराखेको छ। सभामुख महोदय, यसको जति निन्दा गरे पनि कमै हुन्छ। अहिले पनि हामीले 21औं शताब्दीमा समतामूलक समाज, न्यायपूर्ण राज्य व्यवस्था र सङ्घीय गणतान्त्रिक शासन व्यवस्थाको हामीले अभ्यास गरिरहँदा अहिले पनि एउटा जाति विभेदकै कारणले गर्दा एउटा कलकलाउँदो उमेरका युवाहरू अहिले पनि लखेटी लखेटी नदीमा जो निर्ममतापूर्वक जो हत्या गरिएको छ त्यसको भर्सना गर्न म नेपाली शब्दकोशमा पनि कुनै शब्द भेटिनँ, कुन शब्दले भर्सना गरौँ? त्यसो भएकोले मलाई लागिरहेको छ कि नेपालका हरेक क्रान्तिहरूमा उत्पीडित समुदायले रगत बगायो ताकि 2224 4 जनामा एकजना दलितको चाहिँ रगत बगायो। त्यसो भएकोले सभामुख महोदय, म भन्न चाहन्छु कि यो घटना जसरी लक्ष्मी परियारको हत्या भयो, जसरी अजित मिजारको हत्या भयो, जसरी सेते दमाईको हत्या भयो, जसरी मना सार्कीको हत्या भयो, त्यो भन्दा पनि गम्भीर किसिमको घटना हो यो। यसले कर्णाली प्रदेशको मात्रै होइन, सिङ्गो नेपालको शिर तल भइराखेको छ। के आज हामीले हाम्रो चेतना, हाम्रो संस्कृति, हाम्रो राज्य व्यवस्था कसरी अगाडि बढिराखेको छ भन्ने कुरा गम्भीर रूपमा अगाडि बढिराखेको स्थिति छ। त्यसो भएकोले म अन्तमा के भन्न चाहन्छु भने यस विषयमा सरकारले गम्भीर रूपमा लगोस् र भोलिको संसदमा कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा गृहमन्त्रीले यो घटनाको सत्य तथ्य जानकारी चाहिँ संसदमा गराइयोस् र दोषी जो यो घटनामा संलग्न जति अपराधीहरू छन् तिनीहरूलाई हदैसम्मको चाहिँ कानुनी कारवाहीको निमित्त सरकारले विशेष ढङ्गले सोचोस् र यसमा संलग्न अन्य बेपत्ता व्यक्तिहरूको निमित्त पनि सरकारले तत्काल खोजी गरोस् र अन्य घाइतेहरूको लागि पनि थप औषधि उपचारको व्यवस्था पनि तत्काल सरकारले गरोस् र यस्ता घटनाहरू राज्यले गम्भीर रूपमा लगोस् र आगामी दिनहरूमा विभेदकै कारणले गर्दा कर्णालीमा र नेपालमा कुनै पनि उत्पीडित समुदायका मान्छेले मर्नु नपरोस्। यसका निमित्त सरकारले आगामी नीति कार्यक्रममा पनि कोरोनाभन्दा खतरनाक भाइरस, जातीय छुवाछुत नामको भाइरस जुन 3500 वर्षदेखि अगाडिको भाइरस, यसलाई निरुत्साहित गर्नुको निमित्त चाहिँ प्रदेश सरकारले आगामी नीति कार्यक्रममा पनि सम्बोधन गरोस्। र अन्तमा फेरि भन्न के चाहन्छु भने जो मृत जो नवराज विक र विशेष गरेर अर्को एकजना टेकराम सुनारको चाहिँ तत्काल न्याय प्राप्तिको निमित्त चाहिँ सरकारले चाहिँ विशेष ध्यान दियोस् र यसका निमित्त चाहिँ ठोस कदम अगाडि बढोस् र भोलिको संसदमा गृहमन्त्रीले यसको चाहिँ जवाब चाहन्छु म। धन्यवाद।
मान्य श्री बदमी कुमारी बोहरा, यसपछि मान्य श्री राजु नेपाली तयार रहनुहोला।
माननीय सभामुख महोदय, कर्णाली प्रदेशको छैटौं अधिवेशनको दोस्रो बैठकमा हामी विशेष समयमा भाग लिइरहेका छौँ। आज हाम्रो प्रदेश विकासको गतिमा विभिन्न योजनाहरू, विभिन्न विकासका गतिविधिहरू अनुगमन गर्ने क्रम अगाडि बढ्ने बेलामा दुःखको कुरा, आज विश्व महामारीले विश्वलाई नै थकित बनाएको अवस्था छ र यसमा नेपाल लगायत विदेशमा हुनुहुने सम्पूर्ण नेपाली र सम्पूर्ण राष्ट्रका जुन ज्यान गुमाउने मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जुन बिरामीहरू हुनुहुन्छ लाखौँको सङ्ख्यामा उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, 20औं वर्षको अन्तरालपछि देश सङ्घीयतामा गएको अवस्थामा जनताले विकास निकासको अनुभूति गर्ने बेलामा यो मान्छेलाई मान्छे मान्छेमा यो छुवाछुत हुने रोग, यो महामारी कहाँबाट आयो? आज मै हुँ भन्ने राष्ट्रहरू पनि थकित भएको अवस्था छ र यसै बिचमा हाम्रो यो कर्णाली प्रदेश हिजोको सङ्घीय संरचनामा पनि पछाडि परेको प्रदेश, त्यसैमा पनि दुर्गम जिल्ला, विभिन्न रोग र भोगले ग्रसित भएको जिल्ला के अरे प्रदेश, आज हामी यही प्रदेशका एउटा जनप्रतिनिधि आज जनताको विकास निकास बाटाघाटा उद्घाटन गर्ने बेला, स्वास्थ्य शिक्षाका भवनहरू उद्घाटन गर्ने बेला दुःखको कुरा क्वारेन्टाइन अनुगमन गर्नुपर्ने अवस्था आएको छ। यो दुःखको कुरा हो र यसमा अहिलेसम्म प्रदेश सरकारले जुन तरिकाले जनताको दुःख सुखलाई एउटा सरकारको अनुभूति गराएको छ, यसमा म प्रदेश सभा सभामुखज्यू मार्फत प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसैमा हाम्रो कर्णाली प्रदेशका दुर्गम जिल्लाहरू जुन एउटा स्वाब परीक्षणको लागि र त्यहाँ आरडिटी किटहरू परीक्षणको लागि असाध्यै अभावमा छ कर्णाली प्रदेश। भर्खरै मात्रै अस्ति कर्णाली प्रदेश मन्त्री परिषदले क्याबिनेटमा आरडिटी किट किन्नको लागि 1 करोड पैसा छुट्याएको कुरा सुनेको छु मैले। सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले गरेको कार्य छिटोभन्दा छिटो, यो अलिकता हाम्रो सरकारको कार्यक्रम त छिटै आउँछ तर कार्यान्वयनमा अलि गडबडी हुन्छ। यसमा चाहिँ छिटो कार्यान्वयन गरेर जुन जनताहरूलाई परीक्षण गरेर जुन उहाँहरूलाई चाहिँ आरडिटी किट परीक्षण गरेर PCR गरेर जुन जनतालाई ढुक्क बनाउनु पर्ने कुराहरूमा यहाँ प्रदेश सरकारले छिटो ध्यान दिनेछ भन्न चाहन्छु। सभामुखज्यू मार्फत छिटो गर्नुहुन अनुरोध गर्छु। र अर्को कुरा, डोल्पा जिल्लाका माथिल्ला बेल्ड जुन दुनाई सदरमुकामबाट हिँड्दाखेरि 5 दिन 6 दिन लाग्छ, त्यहाँ न कुनै गाडी जान्छ न कुनै मोटरसाइकलहरू जान्छ। त्यहाँ स्वास्थ्यकर्मी, त्यहाँको सुरक्षा टोली जान एकदमै 5-6 दिन लाग्ने ठाउँहरू छन्। त्यसमा कर्णाली प्रदेश सरकारले डोल्पा जस्तै दुर्गम जिल्ला हुम्ला, मुगु, दैलेखकै विकट ठाउँहरू होलान्, सुर्खेतकै विकट ठाउँहरू होलान्, जाजरकोटका विकट ठाउँहरूमा जुन नेपाली सेनाको हेलिकप्टरबाट स्वाब सङ्कलन गरेर परीक्षणको लागि प्रदेश अस्पतालमा ल्याउने एउटा प्रयास गरेको छ। र यहाँ सम्बन्धित मन्त्रालय सामाजिक विकास मन्त्रीज्यूको मुखबाट मैले सुनेको छु, कर्णाली प्रदेश सरकारले सङ्घीय सरकारको रक्षा मन्त्रालयमा कोअर्डिनेसन गरिराखेका छौँ। हामी केही दिनमा कुरा टुङ्गिन्छ र हेलिकप्टर मार्फत हामी त्यहाँका दुर्गमका जनताहरूको स्वाब परीक्षणको लागि हेलिकप्टर मार्फत ल्याउँछु भनेर भन्नुभएको छ। यसलाई सभामुखज्यू मार्फत धन्यवाद दिँदै छिटोभन्दा छिटो जनताको स्वाब परीक्षणको लागि र त्यहाँ बाहिरबाट काठमाडौँ लगायत अन्त विभिन्न बाहिर यो जिल्लाभन्दा बाहिरबाट यो हाम्रो नेपालका बाहिर झापा, इलाम, धरान, नेपाल, सुर्खेतबाट जिल्लामा जानुभएका केही महानुभावहरू पनि अझै पनि त्यहाँ आरडिटी किट परीक्षण छुटेको छ, त्यसलाई छिटो गर्न हुन सभामुखज्यू मार्फत अनुरोध गर्दै जुन जाजरकोटको र एउटा रुकुमको एउटा छिमेकी जिल्ला बिचमा जुन भएको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दै त्यहाँका घाइते के अरे बेपत्ताको खोजी छिटो भन्दा छिटो सभामुखज्यू मार्फत प्रदेश सरकारले गरोस् भन्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र वैशाख 29 गते जुन हाम्रो सिम्ताको आगरीमा भएको घटनालाई पनि एउटा सामान्य नठान्न हुन प्रदेश सरकारलाई मृतक प्रहरीलाई उचित राहतको व्यवस्था गरिदिनु हुन सभामुखज्यू मार्फत आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य श्री राजु नेपाली, यसपछि मान्य श्री सुशील कुमार थापा तयार रहनुहोला।
सभामुख महोदय, छैटौं अधिवेशनको दोस्रो दिनको बैठकमा विशेष समयमा आफ्ना केही कुराहरू राख्न अनुमति चाहन्छु। सभामुख महोदय,